Good evening. आज चाहिँ म फेरि मेरो साथीसँग इभिनिङ वाक हिँड्दैछु है गाइज। यसको नाम चाहिँ टिमुरी माया हो। मैले मायाले राखिदिएको नाम हो गाइज। हाम्रोतिर चाहिँ धान गोड्नु धमाधम चलेको छ साथीभाइहरू, धान गोडाइ छ होइन। यतातिरबाट यतातिर लाग्यो, मासतिर जानु पर्यो। आज कस्तो रहेछ, कहिलेकाहीँ कहिलेकाहीँ आउन मन लाग्छ गाइज होइन। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी जिन्दगी यस्तै छ गाइज। अगाडि पछाडि कोही छैन। एउटा बिरालु थियो, त्यो बिरालु पनि अब किरा फट्याङ्ग्रामा अल्मलियो साथीहरू। म एक्लै छु अहिले चाहिँ होइन। म एक्लै भए पनि फेरि डराउनेवाला छैन कि गाइज। हिँड्नु चाहिँ फेरि म यस्तो हिँड्छु, खतरा हिँड्छु नि त, चारतिर पुगिदिएको हुन्छ म एक्लै। मेरो ड्युटीबाट निस्केर म हिँडेको हो क्या साथीहरू। भिडियो चाहिँ अँधेरो अँधेरो किन आउँछ भने नि, रात पर्यो साँझ पर्यो होइन, अनि यो आकाशमा बादल लागेको छ गाइज, बादल लागेको छ। तर आकाशमा बादल लाग्नु भनेको चाहिँ एकदम राम्रो कुरो हो गाइज। अहिलेको अवस्थामा चाहिँ एकदम गर्मी छ नि त, यता झोर झोर छ है साथीहरू। म फेरि सर्प किचे भने त सर्पको ज्यान जान्छ होइन, घाँटीमा किचे भने त अन्त किचे भने त अब सर्प बाँच्छ होइन, घाँटीमा किच्यो भने त छैन सर्प। त्यही भएर बेला बेला बाटोमा पनि हेर्नुपर्छ कि गाइज। त्यही भएर बाटो नि हेर्छु म घरिघरि। साँझ परेको बेलामा अँधेरो अँधेरो आएको होला, तर म उसै पनि राम्रो मान्छे हो गाइज होइन। अँधेरै भए पनि म एकदम राम्री छु भन्ने लागिरहेको छ मलाई। गाइजहरू रुङ्गा रमाइलो है, रुङ्गा रमाइलो। जिन्दगीको गोरेटोमा के छ र, रुङ्गा रमाइलो त हो नि। यो बाँसघारी देख्दाखेरि मलाई एकदमै धेरै उता मेरो खोटाङ घरको याद आउँछ होइन। जब जब बेलुका हुँदै जान्थ्यो त्यसपछिबाट चाहिँ यसरी नै रुपीहरू झ्याउ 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 गर्ने क्या। यसरी हावा खाएर हिँड्न पाइँदैन थियो नि त हाम्रो खोटाङमा त, घरतिर त, किनभने यति बेलाको टाइम भनेको त अब कोदो धमाधमी रोप्ने टाइम हुन्थ्यो है। अनि कोदोको कि त बिउ काट्दै गरेको भइन्थ्यो यो रुपी बास बस्ने बेला, कि त अब कोदो ड्याङ्का ड्याङ रोप्दै गरेको हुन्थ्यो। यस्तो कहाँ हुन्थ्यो र साथीहरू। पहिले पहिले त पानी धेरै पर्थ्यो जस्तो लाग्छ होइन, आफू सानो सानो हुँदाखेरि क्या। त्यो घुम ओढ्नु पर्ने, भर्लाको पातमा हाम्रो बाजेले चाहिँ घुम बुन्नुहुन्थ्यो होइन, चोया काटेर घुम बुन्नुहुन्थ्यो। अनि त्यो घुम ओढेर मकैबारीमा चाहिँ गर्नुपर्ने। यति बेला मकै छ साथीहरू गाउँघरतिर होइन, मकै त पाक्न लागिसक्यो, खेतको त अस्ति असारमै पाकेर नि धान रोपिसक्यो। कोदो रोप्ने यति बेलै हुन्छ, मकै पाक्छ त्यतिखेरै मेलो फाँड्नु, आमामामामा झार कति धेरै उम्रिन्थ्यो उम्रिन्थ्यो। अहिले त खै पानी पनि त्यति धेरै परे जस्तो लाग्दैन हौ साथीहरू, कति धेरै पानी पर्ने, झुम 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 त्यो घुम ओढेर है, केही देखिँदैन थियो, मच्छरले टोक्थ्यो। अब मैले गफ चाहिँ थुप्रो लडाएँ साथीहरू आज होइन। म चाहिँ अब एकछिन तनक तुनुक तनक तुनुक गर्नु पऱ्यो नि त, यस्तो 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 गर्नु पऱ्यो, यस्तो यस्तो। चप्पल हेर्नुहोस् है गाइस मेरो, फेरि डेन्जर छ। एकदम धेरै बसेर ढाड दुख्छ गाइस। हल्का फल्का उफ्री पाफ्री गरेँ गाइस, अब जानु पर्यो है घरतिर। एकछिन भए पनि जिउ तानाक तुनुक तानाक तुनुक गरियो। यसै खारो के कहिले त लाग्छ यसै मरौँ कि सुई सुई टुई टुई। हजुरहरूलाई यो धानको चाहिँ इन्फर्मेसन दिइरहन मन लाग्छ, त्यही भएर म बेला बेला आइरहन्छु गाइज। कति हाल्दिरहेछिन् कति हाल्दो रहेछ भनेर चाहिँ झर्को नमान्नु होला। मेरो भिडियो हेरेर राम्रोसँगले हेर्नुहोस् होला, मेरो भिडियो कस्तो लाग्छ के लाग्छ तल कमेन्ट पनि छोड्नु होला साथीहरू। यहाँ फेरि यस्तो छ नि त बाटो, यस्तो छ बाटो, अनि बोल्दै बोल्दै सर्प कुचुक्क टेक्यो भने के हुन्छ साथीहरू?
सर्पको ज्यान जान्छ। त्यही भएर सर्पलाई बचाउनु भए पनि मैले बाटो हेर्दै हिँड्नुपर्छ गाइज। त्यही भएर लजावती झारहरू सबै लजाइसकेर सुत्ने बेला भइसकेको छ साथीहरू। अब म हिँड्नु। आजको भिडियो चाहिँ धेरै धेरै माया गरिदिनु होला सम्पूर्ण साथीहरूले। आजको भिडियोबाट चाहिँ म यति भन्दै हजुरहरू समक्ष बिदा माग्न चाहन्छु गाइज होइन। सपोर्ट गर्नुहोस्, अरू केही नगरे पनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, युट्युबलाई मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् गाइज होइन। हजुरहरूको माया र आशीर्वादले चाहिँ म प्रसन्न हुनेछु गाइज। यति भन्दै आजको भिडियोबाट चाहिँ म मेरो कुरालाई बिट मार्दै फेरि अर्को भिडियो लिएर आउने बाचाका साथ बिदा हुन चाहन्छु। Bye bye guys.